ल है साथी हो, यस्तो पाक्दैछ है हाम्रो पनि आज। हेर्नुहोस्, अब यसमा के हाल्नु आँटेको छ, यसमा के के छ?
अब यसमा सलमान खान आउँदैछ।
यसमा सलमान खान।
अब एन्ट्री माऱ्यो अब। आजको स्पेसल।
आजको स्पेसल यस्तो हुँदैछ है साथीहरू, हाम्रो घरमा साउन आऊ, भदौ आऊ, असोज आऊ, कार्तिक आऊ, केही छैन। असोजमा त झन् धुमधाम के के आउँछ आउँछ यो कराईमा। भैँसी, सुँगुर, कुखुरा, खसी, माछा हो, अन्डा, के के आउँछ आउँछ। यो कराई चाहिँ अब स्पेसल हो यसको है, लुगा फेरेको जस्तै हुन्छ यो बारीमा के के पाक्छ हो। हेर्नु साथी हो, आज चाहिँ यस्तो पकाउँदैछ हामीहरू स्पेसल हाम्रोमा। तर काइलाथहरू पनि त्यो आइरहेको छ, त्यही कारणले चिकन नल्याएको हो। च्वाते हेर्नुहोस्, स्पेसल पाक्दैछ आज चाहिँ यो टाइपको। यसमा के के हालेको छ भनिदिनु बुहारी?
जिरा, धनियाँ, अदुवा, लसुनको पेस्ट, अन्त प्याज, खोर्सानी, टमाटर, अनि हल्दी, कलर, नुन, बास त्यति हो।
स्पेसल सुन्नुभयो के के हालेको छ? ल है साथी हो, स्पेसल।
मजाले पाक्छ, अब केही हाल्नु पर्दैन होला, खालि पकाउनु मात्रै काम हो।
पकाउने अनि त्यहाँबाट ग्रेभी बनाउने अनि खाने हो साथी हो।
ग्रेभी बनाउने कि भुटुवा बनाउने कि।
हेर्नुहोस् New Lhamu vlog. Special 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 दाल दाल अनि खाना सब्जी हेर्नु लिनु आँटेको साथी हो। दाल खान्न बाबु? ए म त मसिनो हड्डी छ कि छाम्दा छाम्दा भइसक्यो। करेला पनि छ पकाएको भन्दै ल्याउँछु भनेर खै। सुषमा करेला ले त अलिकति करेला, तिते करेला खाइदिउँ सुँगुरको मात्रै। मलाई चाहिँ बोसो नहालेर फलमासु हालिदिएको अरे पेट खराब हुन्छ भनेर बुहारीले कति माया गर्नुहुन्छ बुहारीहरूले हो। मलाई त गेरबिलै वालचेल भइसक्यो अनि दाल त नखाउँ जस्तै छ त। अनि साह्रो रहेछ क्या भनेर करेला नल्याइदिएको मलाई अलिकति हल्का हालेर। तितो खानुपर्छ। दामी भएछ त, दामी भएछ त उयो मासु। भातभन्दा मासु बेसी भयो।
अघि त मात्रै हेर्छ यो हेर्छ। घरमा चाहिँ गल्नु पाउँदैन नि त।
लिभर के भन्छ लिभर?
यहाँ हेर्नु न, बोसो चाहिँ पिग्लेछ, छाला मात्रै अटेको छ।
बोसो पुरा पिग्लेछ, त्यही भएर झोलमा तेल तेल पनि भएछ हो। पाक्नु चाहिँ दामी पाकेछ नि।
यति नगरेको हुँदैन त्यो।
अलि छिप्पिएको सुँगुर परेछ क्या हो साथी हो।
कराईमा पकाउँदा नभएर बुहारीले फेरि कुकरमा हालिदिएको। मेरो लागि त एकदम दामी भएछ हौ। परीहरू खान्थ्यो कि दाल, बुहारी दाल मिठो छ त, गोटा मुसुरी दाल।
उता छ अरे उता माइली आमेनको।
ए रुबेन, हँ रुबेन थापा छ। ए माइली आमेनकोमा बनायो अरे खाना।
अस्तिदेखि त्यहीँ खाँदैछ। अनि तिमीको लटपट पनि दिनु हुँदैन भनेर।
यसो
मिठो लाग्यो। कुकरमा पकाएको मासु नखान्छु मलाई त।
कुकरमा भैँसी गर्छ नि है गालेर। मलाई झन् दाँत नभएको पनि तिमीलाई के दामी, मलाई झन् दामी।
हाम्रो घरमा सबै राम्रो भनेर अनि ए सिसाले के पकाउनु भयो, कस्तो मिठो बनायो अरे नि त। मैले भने वाइल्ड स्टोन अरे के के भन्यो नि त। अन्त मैले त भ्यान्डेला के कुनि के यो वाला उयो लगाएको छ भनेको।
दाललाई पनि किन हेला गरौँ है।
ए अँ अन्त त्यसलाई पनि मिठो बनाउँदैछ अरे कि निसाले के अरे। मैले त मिठो तेल अलिकति।
यो चाहिँ हाम्रो 12 बजीको खाना, तर अहिले चाहिँ 2 नै बजिसक्यो साथीहरू। ए बज्नु आँट्यो, 1:30 भएछ है। मैले खाँदा खाँदा 2 नै बज्छ। मजाले पाकेको छ नि त। आज कान्छा छोरालाई ल्याउनु पठाएको मासु स्पेसल ल्याएछ साथी हो। चरा चरङ्गीलाई खाना दिएर खान्थेँ मैले, आज त बिर्सेछ हौ, म पो अगाडि खानु परेछ। अब खाएरै दिउँला, के गर्नु। लस्सी पनि यही मुखमा, चिया पनि यही मुखमा।
निन्दा फेरि नि तरङ्गाको।
भिडियो बनाउनु जाने अरे साथीहरूसँग, भिडियो बनाउनु जाने अरे नातिनी, खाना नखाएर हो। आमा बाउलाई भन्यो भने पैसा पठाइदिइहाल्छ, अन्त बाहिरतिर इन्जोय। हामी त अब घरमा बस्ने मान्छे, घर बुढी, घरकै खानै पर्छ।
नितिकाले बोलाएको छ अरे आज। नितिकाले बोलाएको छ अरे खाना।
मलाई त चिया पनि घरकै मिठो लाग्छ, खाना पनि घरकै, बाहिरको त मन पर्दैन खासै मलाई। सात घर सरदे खाएर नि घरकै के अरे मकै लुसेर खायो अरे बाहुनले उहिले भन्थ्यो, त्यही पाराको म पनि अरूको घरमा जति खाएँ नि घरकै चिया खानै पर्छ, घरको खानै खानुपर्छ। कस्तो घाम लाग्यो है, अघि बिहान त शीतल थियो, अन्त पुरा घाम लाग्यो। साथीहरू अब खाना खाएर चाहिँ नुहाउने हो बुढिया बोजू, एकदम 1 घन्टा लगाएर।
एक घन्टा बेसी लाग्छ है। एक घन्टा बेसी लाग्छ।
हट, मैले टाइम हेरेर नुहाउँछ 1 घन्टा, अनि दुइटा हात धुनुपर्छ नि, 1 घन्टा लाग्दैन, 1 घन्टा कम्ती नै लाग्छ, आधा घन्टामा नुहाउँछौ?
एक घन्टा अलिक बेसी लाग्छ।
म टाइम हेरेको आधा घन्टा अलिकति बेसी, नुहाउनु चाहिँ खतरा नुहाइ हुन्छ नि त मेरो, झुस रगटेको। तर जति रगटे पनि कालै कालो हो, गोरो त हुँदैन रहेछ। हाम्रो बुढाले पनि भन्छ, तँ जति नुहाए पनि त काली नै छ, म जस्तो गोरो छ, खै हामी ननुहाए पनि गोरो भन्थ्यो कि। हो पनि साँच्चै नै, 1 घन्टा रगटेर नुहाउँदा पनि कालो।
त्यो नुहाउँदा चाहिँ गोरो, त्यो नुहाउँदा गोरो हेर्नु भने त निशा त एक मिनटै नुहाउँछ होला।
केजीको 360 होइन, 500को 1.5 केजी होला।
अलिकति कम्ती होला। मासु चाहिँ साह्रै सकिएन साथी हो, यो भरेलाई हो, भरेलाई खाना चाहिँ एकै खेप हालेकोले मलाई ओके भइहाल्छ नि बुहारीले हालेको खानाले। एक गाँस बेसी भयो भने मलाई बेसी भयो भयो हो, त्यस्तो बानी छ कि ठिक्क चाहिन्छ लिमिटमा। एक गाँस दुई गाँस बेसी खायो भने त अटस मटस भएर पुरा अरे चाटिरहेछ। खेद्यो त बिरालो जहाँ मलाई कसको बिरालो होला, म त मालिक देखेँ भने पनि मालिकसँग झगडा गर्थ्यो, वाक्कै पारिछ कि हामीलाई त, तिम्रो बिरालो के हो छोपेर राख भनेर घिनलाग्दो गरेर चाटिबस्छ हौ। को को होला कुनि यो बिरालोको धनी चाहिँ, मैले थाहा पाएँ भने लफडा हुन्छ मसँग। वाक्कै वाक्कै वाक्कै। अस्ति त रोटी पोल्ने तावामाथि पनि नाचिरहेको रहेछ। त्यतिकै पकायो भने त अन्डाहरू रोटीहरू त्यसको खुट्टा गन्दा।
चप्पल पनि लाउँदैन, हात खुट्टा पनि धुँदैन कहिले।
चप्पल पनि लाउँदैन, हात खुट्टा पनि धुँदैन, अनि हाम्रो तावामा कराईमा पो आएर नाचिरहेको हुन्छ जामा।
चिची खुवाउ न चिची। के खाऊ?
चलन छ, तिमीलाई के थाहा छ? मलाई थाहा भइहाल्छ नि, म सासू भनेको सासू होइन। खाइ अघि हेरेँ साथी हो, चाटी मोटा हेरेँ, लु आज त चाटी दिएको। अब चाटी दिएको आज त दसैँमा सानो मजा आउँछ फेरि। यसपालि त मेरो नानीहरू सबै आउँछ होला हो, फ्यामिली चाहिँ जम्मा भयो भने मजा आउँछ नि हाम्रो परिवारमा।
पोहोर पनि सबै थिएन?
माइला दाजु कहाँ थियो?
थियो त।
जुनमै गएको होइन उनीहरू।
ए, पोहोरकोमा थिएन नि। अन्त अझै अरू को थिएन?
माइला दाजु थिएन।
साइली दिदी पनि थिएन जस्तो लाग्यो।
साइलीको त कुरै नगर न, ऊ त बेसी त बाहिरै हुन्छ, भित्र त हुँदैन हो। उसको त कुरै नगर न। अहिले पनि नानीलाई स्कुल लगाएर एडमिसन गरेर नानी लिएर माइत हरायो 5-6 महिना भयो। अब नानीको टेस्ट पनि गयो, एक्जाम पनि आइसक्यो, बर्बाद छ जिन्दगी, पैसा पानीमा। यो भिडियो हेर्छ होला, मैले भएको कुरा गरेको साथीभाइ हो, सही कुरा। तपाईँले पनि त्यस्तै गर्नुहोस् ल, के गर्नुहुन्छ? नानीलाई एडमिसन गर्नु, त्यहाँबाट लगेर माइत जानु, टुर जानु, घुम्नु, साल खत्तम गरेर आउनुहोस्। पैसा बेसी भएको छ भने चाहिँ। हाम्रो चाहिँ त्यस्तै गर्दैछ। यहाँ छ भने चाहिँ फेरि बिमारी भयो भने कुटी कुटी तानी तानी घिसेर स्कुल लानुहुन्छ हो। नानी बिमारी हुँदा नि बक्स
भयो।
आराम दिँदैन। अब माइत गयो भने चाहिँ यस्तै हो, एक्जाम जाऊ, टेस्ट जाऊ, जेसुकै जाऊ आऊ, मतलब छैन।
भयो। भयो बाबा।
यस्तो पनि हुन्छ फेरि।
ब्याट्री पनि सेस भइसक्यो त।
ल साथी हो, आज चाहिँ खाना खाएकै मात्रै भिडियो भयो है। यही भिडियो चाहिँ अब आन्टीले तपाईँहरू माझमा पस्किँदैछु है हजुरहरूलाई है। मैले चाहिँ भात पस्केर खाएँ, तपाईँहरूलाई चाहिँ भिडियो पस्केर दिनेछु ल। अझै खाना खाइसक्यो साथी हो, दबाईहरू खान्छु है, अनि अलिकति सानो गफसफ गरौँ है साथी हो। ए साथीहरू, खानापिना पनि खाइसक्यो, स्पेसल मजा ताले हो, अनि दबाई पनि खाइयो, त्यहाँबाट अहिले आराम गर्दैछु, अब नुहाउने हो। अनि बुहारी कस्तो लाग्यो त मासु अन्त?
एकदम मजा आयो आज चाहिँ।
मजा आयो? मिठो?
मजा आयो कि, तर सुँगुरको मासु खाइसकेपछि चाहिँ केही गर्नु मन पर्दैन, त्यो चाहिँ एकदम रड्डी हुन्छ। आज मेरो अलिकति कपडा पनि धुनुपर्ने थियो कि, तर सुँगुरको मासु खाइसकेपछि चाहिँ जिउै सुँगुर जस्तो हुन्छ हो, केही गर्नु चाहिँ मन लाग्दैन, खालि सुत्नु मन लाग्छ। सुत्यो भने चाहिँ बर्बाद।
बुढा ज्वरो आइरहेछ, सुत्यो भने फेरि।
ज्वरो अलिक कम्ती भएछ अनि सन्चो लाग्यो।
यो चाहिँ साथी हो, यो चाहिँ सेते निङ्रो है, यो गोरे निङ्रो है, गोरे निङ्रो ल कपाल हेर्नुहोस्, यो गोरे हाप्सी निङ्रो निङ्रो कपाल बाँध्दैन हो।
निङ्रो हो, निङ्रो निङ्रो। यस्तो गरेर मैले बाँधिदिन्छ कि फेरि उसले खोलिदिइहाल्छ हो।
अनि साथी हो दामी दामी अब सुँगुरको मासु खाएर बुहारी पनि अल्छी लाग्यो अरे, सुँगुरै जस्तो हुन्छ खाएपछि होइन।
हो हो।
सासू त झन् अब केही नगर्ने भन्दा नि आज हिजो धेरै लुगा धोएँ, अनि के के जति गरेँ, मन्दिरको सामानहरू धोएँ। हाई प्रेसरमाथि सुँगुरको मासु खाएर सासू पनि साथी हो।
लु बन्द बन्द।
अब आज त एसीमा पनि बस्नु पाउँदैन, छोरो ज्वरो आएर सुत्नु भएको छ। अनि यो आमा छोरीलाई पनि यता खेदिएको हो, आमा छोरीलाई पनि यता खेदिएको। अनि यहाँ पङ्खा तापिरहेको छु साथी हो। अनि अहिले भर्खर खानापिना खाएर दबाई पनि खाएर मेरो चाहिँ एकदम भयो। अनि ठिक्कै आज उयो माग्ने पनि आएछ हो, बाहुन पण्डित माग्ने पनि आएछ। अन्त जो है जो हो रहा है, जो है जो हो रहा है, आपका वजह से हो रहा है, आप बहुत लकी है अरे हो, पैसा फकाएको नि त। आपका वजह से जो उन्नति प्रगति हो रहा है, आपका वजह से हो रहा है माताजी अरे हो। अनि त्यहाँबाट अच्छा भनिदिएको नि मेरो पालो पनि हो, अच्छा अझै फुर्का भनिदिएको नि त हो। अनि यहाँ विश्वनाथबाट ल्याएको अरे भनेर डोरा एउटा बाँधिदियो, नयाँ डोरा एउटा बाँधिदियो हो। अब 100 रुपियाँ दिउँ कि अलिक फुर्कायो भने भनेको थियो, अन्त त्यति नै भन्यो। अब आस्ते आस्ते सब कुछ त बढ़िया होगा, अच्छा होगा, घर गाडी बङ्गला यताउति सबै होगा अरे हो। अच्छा नहीं होगा तो फिर मकै का घोगा भनिदिएँ मैले पनि हो। अनि नातिनी पनि खानासाना नखाएर साथीसँग डेलीको स्कुलबाट आएर, डेलीको स्कुलबाट आएर, स्कुलबाट आएपछि 2:30मा घर आइपुग्छ, कोही बेला 3 बजी। अनि त्यहाँ डेलीको साथीसँग इन्जोय पार्टी गएको छ, गएको छ, 6 बजी 7 बजी बेलुका आएको छ हो। आज त झन् स्कुल पनि गएन। अनि ऊ साथीहरूसँग वल्लो घर पल्लो घर खोइ कहाँ कहाँ जान्छ पार्टी। घरमा खाना अब कोही बेला भोक लाग्दा बिरालोले नाङ्नु नसक्ने खान्छ। अनि त्यहाँ डेलीको डेली बाउलाई पैसा माग्यो, बाउले पैसा पठाइहाल्छ। बढेको छोरी बिचरा मेरो बढेको चढेको छोरी भनेर छोरीको पालो जहिले तहिले नपढेर पार्टी गर्नु हिँड्छ साथी हो, कता कता हो। अनि यस्तै हुँदैछ। अनि अलिअलि पैसा दियो भन्दा नि बेसी त दिएन, 100 तारिफ अलिक गरेको भए 100 रुपियाँ दिन्थेँ होला मैले, अलिक कम्ती तारिफ गरेँ 50 रुपियाँ दिएँ हो। के गर्नु त साथी हो, कामदाम छैन। धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भन्छ होला। हाम्रो चाहिँ मन छ तर धन छैन अब होइन। ए चुप लाग्न है आमा छोरी, मेरो भिडियो डिस्टर्ब गर्दैछ साथी, यो गुहे मुहेहरूले, गुहे मुहेहरू बेसी हल्ला गर्दैछ है। धन हुनेको मन हुँदैन अरे, मन हुनेको धन हुँदैन अरे, यो कुरा चाहिँ सही हो साथी हो। पङ्खाले हेर न, ऊ मोबाइल पनि हल्लाएको। रक्सी खाने पार्टीहरू टुई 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 गड्डीमा बिहानदेखि कुदेको कुदेको छ हाम्रो गाउँको रक्सी खाने भाइहरू हो। अनि धन हुनेको मन हुँदैन अरे, मन हुनेको धन हुँदैन। धर्म पुण्य गर्नु भनेर प्रचार गरेर हिँड्नेले खुदै धर्म गर्दैन, अनि अरूलाई जनाएर हिँड्छ होइन। अनि यस्तै हो साथी हो, बल तागत धन मन, बल तागत धन मन, अनि सबै कुरा हृदय ठुलो भएर मिलेको चाहिँ कोही पनि नहुने। हाम्रो धेरै धर्म पुण्य गरौँ, यता दिउँ उता दिउँ, दान दक्षिणा गरौँ, दिउँ न है बिचरा कटाइबरी फल्ना बिमार भएछ, ढिस्का दुखी भएछ, गरिब भएछ, खानापिना छैन रहेछ, दिउँ त भन्छ नि। धन त छैन साथी हो, मन चाहिँ यत्रो छ, धन छैन, अनि के गर्नु? भए त नदिन्थ्यो होला थोत्रे बुढी भन्नु नि, भए त नदिन्थ्यो होला थोत्रे बुढी, बकबक गर्छ फ्याँक्छ भन्ला नि। होइन है साथी हो, म चाहिँ दयालु नै छ है, साह्रै दयालु छ। त्यही भएर घरिघरि पोल्टो पनि खाली हुन्छ हो, पोल्टो पनि खाली हुन्छ, जोगी हुन्छ साथी हो। 1-2 रुपियाँ छ भने आँखै देख्दिनँ, यता दिने उता दिने गरेर आफू त नाङ्गै। कोही बेला एक कप चिया पनि जुड्दैन नि फेरि, बेसी दयालु भयो भने, दयालु भएर एक कप चिया पनि जुडेको हुँदैन हो साथी हो। साँच्चै नै धन हुनेको मन हुँदैन, मन हुनेको धन भन्ने गाना पनि बनाएको यो पनि राम्रै हो, सही कुरा हो। यति धनीमनी हुन्छ, यति धनीमनी हुन्छ, खाएर खाइ नसक्ने, दिएर दिइ नसक्ने, खाएर खाइ नसक्ने धन हुन्छ। त्यो मान्छेले तर एक कन्ची पनि दान दक्षिणा धन पुण्य, दान दक्षिणा पुण्य गरेर हिँड्दैन नि त्यो मान्छेहरू। जो जसको त छैन त्यो चाहिँ भइ नभई खोदल खादल गरेर दिने हुन्छ नि है। यो चाहिँ कुरा सही हो है साथी हो। ल यहाँ आन्टीको भिडियो पनि यतिमा एन्ड गर्दैछु। अनि फेरि नयाँ भिडियोमा भेटौँला, नेक्स्ट भिडियोमा भेटौँला। Welcome my channel साथीहरू, welcome my channel, my new video. Okay, oh my guys भनेर है साथी हो। अहिले चाहिँ यतिमा एन्ड गर्दैछु। Bye bye, good afternoon. आन्टीको भिडियो मन पऱ्यो भने चाहिँ सेयर गरिदिनु है साथी हो, धमाधम धमाधम सेयर गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् ल। भन्दा भन्दा अब यस्तै हो, जिन्दगानी दर्पण छाया साथी हो। माया गर्नु छ भने बाँचुन्जेल गरिहाल्नुहोस् है। अनि मरेपछि त कसले देख्ने होइन? अनि तपाईँहरूले सब्सक्राइब गऱ्यो भने पो, सब्सक्राइब गरेर पनि कमेन्ट गऱ्यो भने चाहिँ ए भनेर हामीले थाहा हुन्थ्यो। तर कमेन्टै गर्नु हुँदैन, कति अब कमेन्टै गर्नु हुँदैन, कसले सब्सक्राइब गर्यो कसले गरेन हामीलाई थाहा हुँदैन साथी हो। कमेन्टहरू गऱ्यो, लाइकहरू गऱ्यो भने लाइकमा त अझै थाहा हुँदैन, कमेन्ट गऱ्यो भने चाहिँ थाहा हुन्छ सब्सक्राइब गर्नुभएछ उहाँले हामीलाई भनेर चिन्छ नि त। त्यही कारणले सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् भनेको है साथी हो। Bye bye, see you. अब भेटौँ फेरि टुमारो।
खानु पहिला।
हेलो गाइस, म त चिन्दी हो।
ए बान्डिया, बान्डिया, यहाँ हेर, बान्डिया, बान्डिया हो नाम।